नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अब यसरी हुनेछ एसईई परीक्षा। एसईई परीक्षाको बारेमा बिल्कुल नयाँ अपडेट लिएर हामी यहाँहरूको बीचमा उपस्थित भएका छौँ। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिएका बेला सरकारले विद्यार्थीहरूको फलामे ढोका मानिने एसईई परीक्षा स्थगित गरेको थियो। अनिश्चितकालीन समयका लागि स्थगित गरिएको परीक्षा कोरोना रोकथाम तथा नियन्त्रण गर्न सरकारबाट जारी गरिएको लकडाउन पूर्ण रूपमा खुलेपछि पनि कम्तीमा 2 साता समय लिएर परीक्षा घोषणा गर्ने सरकारको आन्तरिक तयारी रहेको छ। लकडाउन पूर्ण रूपमा खुलेको कम्तीमा 2 सातापछि मात्र परीक्षा गराउने विषयमा सरकार निचोडमा पुग्ने बताइएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई का लागि तयारी यसअघि नै पूरा भएकाले अब सरकारलाई घोषणा गर्नु मात्रै बाँकी रहेको छ। तर प्रशिक्षार्थीहरू विभिन्न ठाउँमा छरिन पुगेकाले आफ्नो परीक्षा स्थलमा पुग्न र केही दिन त्यसको वातावरणमा घुलमिल हुन समेत समय पाउने गरी केही ढिला गरेर परीक्षा गर्ने तर्कमा मन्त्रालय सहमत बनेको छ। एसईई परीक्षा स्थगित भएपछि धेरै विद्यार्थीहरू भने तनावमा थिए। यसैले राष्ट्रिय परीक्षा बोर्डले लकडाउन पूर्ण रूपमा खुलेर जनजीवन पूर्ववत अवस्थामा फर्केपछि मात्र परीक्षा गराइने जानकारी गराएको छ। कोरोना भाइरसको संक्रमणका कारण चैत 6 बाट सञ्चालन हुनुपर्ने एसईई परीक्षा हाल स्थगित अवस्थामा छ। विद्यार्थीहरू घर घरमा छन् र घरमै बसेर पढाइको राम्रो तयारी गर्न सरकारले आग्रह पनि गरेको छ। बोर्डका नजिक अथवा परीक्षा नियन्त्रक रामराज खुकुरीले बिना कुनै शर्तमा लकडाउन खुलेपछि मात्रै एसईई को नयाँ परीक्षा तालिकाका बारेमा जानकारी दिइने बताउनु भएको छ। विद्यार्थीलाई 2 साताको समय दिएर मात्रै परीक्षा गरिने उहाँको भनाइरहेको छ। एउटा परीक्षा केन्द्रमा 300 जनासम्म विद्यार्थी परीक्षामा सहभागी हुने भएकाले भयरहित तरिकाले परीक्षा सञ्चालनका लागि जनजीवन सामान्य अवस्थामा आउनुपर्ने उहाँको तर्क रहेको छ। अहिलेको अवस्थामा भने कहिले परीक्षा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा केही भन्न नसकिने अवस्था रहेको उहाँले बताउनु भएको छ। सरकारले यसबारेमा धेरै तयारी गरेर पनि छोडिसकेको छ। कोरोना आशंका गरिएका धेरैजना मानिसहरूको रिपोर्ट नेपालमा नेगेटिभ आइरहेको छ। यसले आम रूपमा जनजीवन सामान्य हुन धेरै समय नलाग्ने हुन सक्ने पनि बताइएको छ। यदि त्यस्तो अवस्था आएको खण्डमा सरकारले एसईई परीक्षाको तयारी छिटोभन्दा छिटो सक्नेछ। घरमै बसेर एसईई को धेरैभन्दा धेरै तयारी गर्न र लकडाउनको अवधिभर बाहिर निस्केर अनावश्यक होहल्ला वा अनावश्यक स्थानमा हिँडडुल नगर्न समेत सरकारले अपिल गरेको छ। आम नागरिकहरूलाई सरकारले गरेको यस्तो अपिलको कारण पनि देशैभर जनजीवन सामान्य बन्दै गएको छ। विगतमा देखिएको अप्ठ्यारो स्थिति अहिले सरकारले गरेका कामका कारण सामान्य बन्दै गएको हो। कोभिड-19 को संक्रमण विश्वभर फैलिरहेको बेला नेपालमा पनि यसको असर नहोस् भन्नका लागि सरकारले लकडाउनलाई पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। लकडाउन सकिएर केही समय सामान्य बनेपछि मात्रै एसईई परीक्षाको तयारी गर्ने र एसईई परीक्षाको मिति घोषणा गर्ने तयारीमा सरकार रहेको बताइएको छ। सरकारले मिति घोषणा गर्न भन्दा अगाडि आम एसईई दिने विद्यार्थीहरूलाई भने आफ्नो तयारी तीव्र रूपमा गर्न धेरैभन्दा धेरै समय मिलेको छ। उनीहरूले यो समयलाई आफ्नो पढाइमा धेरैभन्दा धेरै केन्द्रित गर्न सकिने पनि सरकारले जनाएको छ। एक्लै घरमा बस्नुपर्ने र आफन्तहरूसँग नजिकमा रहेर कुराकानी गर्ने अवसर भएका कारण यो समयलाई एसईई को धेरैभन्दा धेरै तयारीको रूपमा लिन पनि सरकारले अपिल गरेको छ। यस्तो अवस्थामा सरकारले गरेको अपिललाई मान्ने हो भने पनि विद्यार्थीहरूले अब आउने एसईई परीक्षा निकै राम्रो पूर्णाङ्कमा पास गर्न सक्नेछन्। खबर कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। एसईई सम्बन्धी जोडिएको खबर हामीले यहाँहरूको बीचमा प्रस्तुत गर्यौं। यस्तै रोचक र विशेष जानकारीमूलक खबरको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। धन्यवाद, नमस्कार।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अब यसरी हुनेछ एसईई परीक्षा। एसईई परीक्षाको बारेमा बिल्कुल नयाँ अपडेट लिएर हामी यहाँहरूको बीचमा उपस्थित भएका छौँ। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिएका बेला सरकारले विद्यार्थीहरूको फलामे ढोका मानिने एसईई परीक्षा स्थगित गरेको थियो। अनिश्चितकालीन समयका लागि स्थगित गरिएको परीक्षा कोरोना रोकथाम तथा नियन्त्रण गर्न सरकारबाट जारी गरिएको लकडाउन पूर्ण रूपमा खुलेपछि पनि कम्तीमा 2 साता समय लिएर परीक्षा घोषणा गर्ने सरकारको आन्तरिक तयारी रहेको छ। लकडाउन पूर्ण रूपमा खुलेको कम्तीमा 2 सातापछि मात्र परीक्षा गराउने विषयमा सरकार निचोडमा पुग्ने बताइएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई का लागि तयारी यसअघि नै पूरा भएकाले अब सरकारलाई घोषणा गर्नु मात्रै बाँकी रहेको छ। तर प्रशिक्षार्थीहरू विभिन्न ठाउँमा छरिन पुगेकाले आफ्नो परीक्षा स्थलमा पुग्न र केही दिन त्यसको वातावरणमा घुलमिल हुन समेत समय पाउने गरी केही ढिला गरेर परीक्षा गर्ने तर्कमा मन्त्रालय सहमत बनेको छ। एसईई परीक्षा स्थगित भएपछि धेरै विद्यार्थीहरू भने तनावमा थिए। यसैले राष्ट्रिय परीक्षा बोर्डले लकडाउन पूर्ण रूपमा खुलेर जनजीवन पूर्ववत अवस्थामा फर्केपछि मात्र परीक्षा गराइने जानकारी गराएको छ। कोरोना भाइरसको संक्रमणका कारण चैत 6 बाट सञ्चालन हुनुपर्ने एसईई परीक्षा हाल स्थगित अवस्थामा छ। विद्यार्थीहरू घर घरमा छन् र घरमै बसेर पढाइको राम्रो तयारी गर्न सरकारले आग्रह पनि गरेको छ। बोर्डका नजिक अथवा परीक्षा नियन्त्रक रामराज खुकुरीले बिना कुनै शर्तमा लकडाउन खुलेपछि मात्रै एसईई को नयाँ परीक्षा तालिकाका बारेमा जानकारी दिइने बताउनु भएको छ। विद्यार्थीलाई 2 साताको समय दिएर मात्रै परीक्षा गरिने उहाँको भनाइरहेको छ। एउटा परीक्षा केन्द्रमा 300 जनासम्म विद्यार्थी परीक्षामा सहभागी हुने भएकाले भयरहित तरिकाले परीक्षा सञ्चालनका लागि जनजीवन सामान्य अवस्थामा आउनुपर्ने उहाँको तर्क रहेको छ। अहिलेको अवस्थामा भने कहिले परीक्षा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा केही भन्न नसकिने अवस्था रहेको उहाँले बताउनु भएको छ। सरकारले यसबारेमा धेरै तयारी गरेर पनि छोडिसकेको छ। कोरोना आशंका गरिएका धेरैजना मानिसहरूको रिपोर्ट नेपालमा नेगेटिभ आइरहेको छ। यसले आम रूपमा जनजीवन सामान्य हुन धेरै समय नलाग्ने हुन सक्ने पनि बताइएको छ। यदि त्यस्तो अवस्था आएको खण्डमा सरकारले एसईई परीक्षाको तयारी छिटोभन्दा छिटो सक्नेछ। घरमै बसेर एसईई को धेरैभन्दा धेरै तयारी गर्न र लकडाउनको अवधिभर बाहिर निस्केर अनावश्यक होहल्ला वा अनावश्यक स्थानमा हिँडडुल नगर्न समेत सरकारले अपिल गरेको छ। आम नागरिकहरूलाई सरकारले गरेको यस्तो अपिलको कारण पनि देशैभर जनजीवन सामान्य बन्दै गएको छ। विगतमा देखिएको अप्ठ्यारो स्थिति अहिले सरकारले गरेका कामका कारण सामान्य बन्दै गएको हो। कोभिड-19 को संक्रमण विश्वभर फैलिरहेको बेला नेपालमा पनि यसको असर नहोस् भन्नका लागि सरकारले लकडाउनलाई पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। लकडाउन सकिएर केही समय सामान्य बनेपछि मात्रै एसईई परीक्षाको तयारी गर्ने र एसईई परीक्षाको मिति घोषणा गर्ने तयारीमा सरकार रहेको बताइएको छ। सरकारले मिति घोषणा गर्न भन्दा अगाडि आम एसईई दिने विद्यार्थीहरूलाई भने आफ्नो तयारी तीव्र रूपमा गर्न धेरैभन्दा धेरै समय मिलेको छ। उनीहरूले यो समयलाई आफ्नो पढाइमा धेरैभन्दा धेरै केन्द्रित गर्न सकिने पनि सरकारले जनाएको छ। एक्लै घरमा बस्नुपर्ने र आफन्तहरूसँग नजिकमा रहेर कुराकानी गर्ने अवसर भएका कारण यो समयलाई एसईई को धेरैभन्दा धेरै तयारीको रूपमा लिन पनि सरकारले अपिल गरेको छ। यस्तो अवस्थामा सरकारले गरेको अपिललाई मान्ने हो भने पनि विद्यार्थीहरूले अब आउने एसईई परीक्षा निकै राम्रो पूर्णाङ्कमा पास गर्न सक्नेछन्। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। एसईई सम्बन्धी जोडिएको खबर हामीले यहाँहरूको बीचमा प्रस्तुत गर्यौं। यस्तै रोचक र विशेष जानकारीमूलक खबरको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। धन्यवाद, नमस्कार।